བཀྲ་ཤིས་བདེ་ལེགས सबैजनालाई ग्याल्पो ल्होसारको। र आज चाहिँ म एकदम खुसी छु र ग्याल्पो ल्होसार चाहिँ म मनाउने छु। एकदम ह्याप्पी, एकदम खुसी छु म चाहिँ। ह्याप्पी र खुसी भनेको चाहिँ एउटै हो, तर पनि म एकदम एक्साइटेड र एकदम खुसी छु। र सबैजनालाई चाहिँ जहाँ जहाँ रहनुभएको र गुम्बाको साथीहरूलाई सबैजनालाई चाहिँ मेरो मनदेखि नै सबैजनालाई ल्होसारको བཀྲ་ཤིས་བདེ་ལེགས भन्न चाहन्छु। र सबैजनालाई मैले धेरै धेरै मिस गरिरहेको छु। र आज म चाहिँ एक्लै छु। आज भन्नाले म अब जे होस् बाहिर आएको 2 वर्ष भयो र म चाहिँ एक्लै रुममा हो। र ल्होसार आफूले नै जे होस् खाप्से लिएर आएर किनेर चाहिँ यहाँनिर ल्होसार मनाउनु लागि चाहिँ आफै रुममा एक्लै हो र एक्लै खुसी नै छु र सधैँ नै खुसी नै हुनुपर्छ। अहिले यो सबै खुसी भएको कारण चाहिँ हाम्रो भगवान्को कृपाले एकदम खुसी छु। र बाहिर आएर कसैको दिदीबाट भाइ हुनु पायो र कसैको बहिनीबाट दाइ हुनु पायो र कसैको साथीबाट साथी हुनु पायो र कसैको दाइबाट भाइ हुनु पायो, भाइबाट दाइ हुनु पायो। म एकदम खुसी छु। के भन्न चाह्यो भन्नाले चाहिँ एउटा सबैजनाको चाहिँ भलो नै होस् भन्न चाहन्छु मेरो मनदेखि नै। एउटा सानो कुरा के भन्न चाहन्छु म चाहिँ, जसले केही दिँदैन उसले केही लिँदैन भन्ने चाहिँ म चाहिँ केही कुरा सानो कुरा चाहिँ म भन्न चाहन्छु। र एउटा सानो प्रवचन मैले अस्ति नै भर्खर सुनेको थिएँ, हो नै रहेछ, जसले केही दिँदैन उसले केही लिँदैन भन्नुको अर्थ चाहिँ बुझ्नु भइसक्यो होला हजुरहरूले चाहिँ। हुनु पनि हो। सानोको बेलामा एउटा फुच्चेको म चाहिँ कहानी सुनाउन चाहन्छु हजुरहरूलाई चाहिँ। आफ्नो मान्छेको घरमा चाहिँ बसेर पनि त्यो काम सकेर नि फेरि अरूको काम चाहिँ गर्नु चाहन्थ्यो। अब सित्तैमा कि अब सित्तैमा गर्थेँ र कहिले कहिले 1-2 रुपियाँ दिन्थ्यो, त्यतिमै धेरै खुसी हुन्थ्यो, गर्थ्यो, घाँस काटिदिने, अलिक के गरिदिने कामहरू चाहिँ भइरहन्थ्यो, त्यस्तो काम गर्थ्यो। र त्यसको अब कसले के दिन्छ कि भन्ने त्यो आश नराखिकन चाहिँ काम चाहिँ गरिदिन्थ्यो। र आफन्त मान्छेले चाहिँ एकदम कराउँथ्यो क्या, उसलाई चाहिँ धेरै कराउँथ्यो, मान्छेको काम किन गर्नु जानुपर्ने यस्तो यस्तो भनेर चाहिँ धेरै कराउँथ्यो क्या, एकदम कराउँथ्यो। र जसको काम गरिदिन्थ्यो अब 1-2 रुपियाँमा अब फ्रीमा गरिदिन्थ्यो नि त। अब आफ्नो घरमा के लिएर आएको छ त्यो चाहिँ उसलाई चाहिँ लुकाइ लुकाइ दिँदो रहेछ क्या, त्यो फुच्चे भन्नाले केटाले चाहिँ लुकाइ लुकाइ दिने। त्यो के हो भन्नाले चाहिँ एउटा माया हो। किनभने त्यो फुच्चेले अब के दिएको छ भन्नाले चाहिँ घाँस काटिदिएको छ, अब यत्रो के अब सेवा गरिदिएको छ नि त, त्यो चाहिँ एउटा दिएको हो नि त। दिएपछि त के न के अब अरूले नै दियो नि त। त्यस्तै गरी र हामी पनि अरूलाई के दिनु सिक्नुपर्छ र हामीलाई पनि लिनु एकदम सहज हुनेछ। कसैमाथि ऋण लिनु पर्यो भने यताउति गऱ्यो भने मान्छेले दिँदैन नि त अहिलेको समयमा। हामीले पनि अगाडि दिएको भए पो दिनु त, दिँदैनन्। हामी एकदम कन्जुस गर्छौँ, कमाउँछौँ, एक्लैको लागि सोच्छौँ, अरूको लागि सोच्दैनौँ। जो मान्छे आफूको लागि मात्र सोच्छ त्यो मान्छे कहिले पनि अगाडि चाहिँ बढ्ने छैन। आफूले कमाएको पैसा चाहिँ सबै दिनु भनेको होइन कि अलिकति छुट गरिदिनुपर्छ। 10% नसके पनि हल्का आफूले सक्दो, पैसाले नभए आफ्नो साथले सबैजनाले मनले जित्न सक्नुपर्छ। पैसा नै ठुलो हो भनेर चाहिँ कहिले सोच्नु हुँदैन। मान्छेको अब प्रायः जस्तो अहिलेको समयमा पैसा नै ठुलो हो भनेर चाहिँ त्यही लागिरहेको छ। जो मान्छे पैसाको पछि लाग्छ त्यो मान्छेले दुःख चाहिँ, त्यो मान्छेले जति दुःख चाहिँ कहिले नै पाउँदैन। हेर्नुहोस्, पैसाको लागि काम गर्ने होइन कि आफ्नोमा मनदेखि इन्ट्रेस्ट छ कि छैन त्यसपछि काम गर्ने हो। इन्ट्रेस्ट छैन भने कामै नगर्ने। मेरो एउटा बानी छ कि मलाई जब मनदेखि नै चित्त बुझ्दैन नि, मेरो मनदेखि खुसी छैन नि, मलाई जति नै अब हजारौँ त 50,000 दियोस् कि लाखौँ दियोस् होइन, म गर्दिनँ कि। म मेरो मनदेखि नै छैन भने, मेरो मनदेखि नै भित्रदेखि नै खुसी छैन भने म चाहिँ त्यो काम चाहिँ म गर्दिनँ छैन। पैसाको पछि लाग्नु हुँदैन भन्नाले ए पैसाको लागि पछि लाग्नु हुँदैन, रुममा मस्तले सुतेर हुन्छ भन्ने त्यस्तो चाहिँ होइन, त्यो भन्ने कुरो चाहिँ होइन। कमाउनु पर्छ, जति कमाएको छ आफ्नो मनदेखि नै खुसी छ भने आफ्नो काम गऱ्यो भने, आफ्नो काम भयो भने चाहिँ धेरै राम्रो। पैसा आओस् नआओस् एक दिन एक दिन समय आउँछ, सबैको समय आउँछ। र धैर्य चाहिँ गर्नु सिक्नुपर्छ। भूतकाल र वर्तमानकाल, भविष्यकाल। भूतकाललाई चाहिँ हामी सम्झेर धेरै मान्छे चाहिँ पीडित भएको चाहिँ म देखेको छु। र पहिला पनि म त्यस्तै समय नै भूतकै काल सम्झेर म चाहिँ एकदम पीडित, एकदम भनेर हल्का हल्का हुन्थ्यो र अहिले चाहिँ म छैन। मान्छे भने चाहिँ वर्तमानमा खुसी हुन सिक्नुपर्छ। भूतकालको सम्झेर मेरो बाउआमा यस्तो भयो उस्तो भयो के भयो त्यस्तो सम्झिने होइन, पहिला म के थियो के भयो त्यस्तो होइन कि वर्तमानमा खुसी चाहिँ एकदम जरुरी छ। खुसी हुनु चाहिँ एकदम जरुरी नै छ। भित्रदेखि नै जब मन बटुल्छ नि, मन यताउता बटुल्छ नि, मनमा शान्ति छैन। अहिलेको समयमा के रहेछ अब डिप्रेसन, एङ्जाइटी भन्नेहरू त्यस्तोहरू कुरा चाहिँ अब भइसकेको छ मान्छेमा। अहिले त्यति डिप्रेसन नभए पनि मान्छेमा मानसिक रोग भन्ने चाहिँ त्यस्तो भइसकेको छ र त्यस्तो चाहिँ कहिले नै नहोस्। र भविष्य भने चाहिँ भविष्यमा के होला, यस्तो होला कि के होला कि है, नभएको कुरो अहिले सम्झेको छ क्या। वर्तमानमा खुसी हुन सिक्नुपर्छ क्या मान्छे। वर्तमानमा तपाईँ भविष्यमा सोच्नुहुन्छ नि के हुन्छ कि यस्तो हुन्छ कि भनेर, त्यो होइन कि त्यो कुरा नसम्झिनु क्या, माइन्डबाट नसम्झिनु। वर्तमानमा आज एक दिन, एक दिन पनि होइन, बिहानदेखि बेलुकासम्म त्यति भयो खुसी भयो भने तपाईँ सधैँ खुसी नै रहनुहुन्छ। भविष्यमा के हुन्छ के हुँदैन थाहा छैन त्यो कुरा भन्ने चाहिँ भविष्यमा हुन्छ नि, भविष्यमा म यस्तो गर्न चाहन्छु नि, तपाईँले भविष्य भन्नुहुन्छ नि त्यो चाहिँ वर्तमानमै हुन्छ। आज म के हुनु मन छ भने चाहिँ नि म बिरामी भएँ अरे, भविष्यमा म बिरामी होला कि भने त्यो बिरामी हुने दिन कहिले हो, अहिले के हो, वर्तमान नै हो। अहिले म बिरामी छु भने के हो, अहिले नै वर्तमान हो नि त। नभएको कुरालाई नसोच्नु कि नभएको कुरालाई नसोच्नु, आफूसँग के छ। मान्छे भनेको चाहिँ सन्तुष्टि चाहिँ एकदम हुनु सिक्नुपर्छ, सन्तुष्टि चाहिँ हुनै सिक्नुपर्छ। आफूमा जे छ त्यसमा खुसी हुनै सिक्नुपर्छ। तपाईँको नभएको अरूसँग छैन क्या, त्यो कुरा याद गर्नु होला। जे छ खुसी हुन सिक्ने, आफ्नो मन जति बाहिरतिर यो छैन त्यो छैन ए छैन, तपाईँसँग बाहिर कुरा नभएको तपाईँसँग सबै कुरा छ। आँखा राम्रो छ, सबै कुरा राम्रो छ, गर्नु सक्छ, कमाउनु सकिन्छ। पैसाको पछि चाहिँ नलाग्नु होला भन्न चाहन्छु। र मैले यो अन्दाज तपाईँहरूको लागि ठडाएको छ होइन, जस मैले चाहिँ भनेको। र यो फुच्चेले के सुनाएर होला यस्तो यस्तो कुरा भनेर चाहिँ होइन। म 25 वर्ष लागिसक्यो, कति भोग्दै आएको छु कि भोग्दै आएको छु होइन। मेरो अहिले चाहिँ भन्ने चाहिँ मनमा चाहिँ एकदम पीडा सिडा चाहिँ म त्यस्तो चाहिँ छैन, एकदम खुसी छु। र म जति नै बाहिर बाहिरतिर अब घुमिरहेको हुन्छ, खाइरहेको हुन्छ नि त, अब मेरो भिडियो हेर्ने मान्छेहरू आफन्त मान्छेले प्रायः जस्तो हेरिरहेको हुन्छ, ए पैसा छ होला, पैसा छैन, मैले काम गरेको अब जे होस् लगभग 2 वर्ष हुँदा पैसा छैन, म मेरो पैसा अब पहिला म अब के सुनाइरहने यस्तो कुराहरू नसुन छैन भन्न चाहन्छु म चाहिँ। र मेरो पैसा छ भने पैसाले साथ दिनेहरूलाई सबै दिएर चाहिँ होइन कि, आफूले अलिकति 20,000 कमाउँछ भने 1000 रुपियाँ राख्ने अरूलाई दान दिनुको लागि। हामी त कस्तो खालको मान्छे हो भने चाहिँ आफूले कमाएको पैसा 1 रुपियाँ दिनु नमाने, 1 रुपियाँ खर्च गर्नु नमाने, त्यस्तै त्यस्तो भएपछि मान्छेले कसले गर्छ? सबै आफ्नो आफ्नो सिस्टममा त्यस्तो बसिरहेको छ नि त। त्यस्तो चाहिँ हुँदैन, त्यस्तो गर्नु चाहिँ हुँदैन। हेर्नुहोस्, म त्यही भन्न चाहन्छु सबैजनालाई, मेरो साथीहरूलाई, जतिजना हुन्छ मेरो दिदीबहिनीहरू सबैजना र जतिजनाले हेर्नु भएको छ, आफ्नो लागि कम सोच्नुहोस्, अरूको लागि अलि धेरै सोच्नुहोस्। हेर्नु, मान्छेलाई मन जित्नुको लागि यति गाह्रो हुन्छ कि पैसा भन्यो भने कमाउँछ आउँछ, तर मान्छेको मन जित्नुको लागि यति गाह्रो छ कि यति गाह्रो छ। हेर्नुहोस्, मान्छेले त्यति अब तपाईँलाई सापट पैसा अलिकति सापटी माग्ने मान्छेले दिँदैन नि, किन दिँदैन? तपाईँले त्योभन्दा अगाडि दिनुभएको थियो, सोच्नुहोस् न पहिला। त्यस्तो हो नि त। आफूले दिनु सिक्नुपर्छ। आफूभन्दा कमजोर, कमजोर भन्थ्यो, कमजोर भन्नु चाहिँ खोजेको होइन, जे होस् आफूभन्दा अलिकति नभएको मान्छेलाई अलिकति साथले हुन्छ कि केले हुन्छ कि पैसा छ भने हल्का हल्का दिने, त्यस्तो गर्नु चाहिँ सिक्नुपर्छ। र म चाहिँ अहिले काठमाडौँ ठाउँमा आएर चाहिँ अरूको काम गरिरहेको छु। मैले प्रायः जस्तो म चिनेको मान्छेको चाहिँ मैले चाहिँ पैसा चाहिँ लिएको हुँदैन। र मलाई भने चाहिँ पैसा कमाउने छैन, मान्छे कमाउनु छ, मलाई मान्छे कमाउनु छ। सोच्नुपर्छ, एक्लै छु, पीडित हुन हुँदैन। मैले भने नि भूतकालको किन कुरो गर्नु हुँदैन भने, भूतकालमा मेरो पनि अब बाउ आमा ए को को छैनन्, मेरो पनि छैन, कति सबै कुरा छैन, एक्लै छु म अहिले, एक्लै छु होइन, एक्लै छु। के एक्लै छु भनेर ए मेरो सबै मान्छे मऱ्यो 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 म लाने त्यस्तो सोच्ने होइन। गर्छु, राम्रो गर्छु, अझ बेटर गर्छु, गर्नु सक्छु भनेर आँट, आफूमाथि विश्वास, भगवान्माथि विश्वास गर्नु चाहिँ सिक्नुपर्ने हुन्छ सबैजनाले। मेरो जतिजना साथी हुनुहुन्छ सबैजनाले चाहिँ भगवान्माथि विश्वास र आफूमाथि विश्वास गरेर चाहिँ हिँड्नुपर्छ। विश्वास भएर लङलङ्ग लडेर चाहिँ हुँदैन, फेरि टङलङ्ग सुतेर चाहिँ हुँदैन, मेहनत गर्नुपर्छ। जो मान्छेले मेहनत गर्छ भगवान्ले पनि हेर्नु भएर आउँछ। जब हामी आफै मेहनत गर्छौँ, सबै गर्छौँ नि, सङ्घर्ष गर्छौँ नि, भगवान् आफू नै झुक्नुहुन्छ र यो भगवान्ले भन्नुभएको छ भन्ने सुनेको थिएँ र हो कि होइन भने चाहिँ म एकदम एनालाइज गर्नेछु र यो कुरालाई पनि। र म पहिला के थियो, अहिले म यहाँ छु। म जहाँ भए पनि म एकदम खुसी नै छु। जसले छोडेको थियो उहाँहरूलाई पनि धन्यवाद, र मेरो जो जो हुनुहुन्न उहाँहरूलाई पनि धन्यवाद, र मसँग जो जो जोड्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो युट्युब च्यानल जहाँ भए पनि, जताबाट टिकटक भयो भने, फेसबुक पेज भयो भने, र युट्युब च्यानलबाट जो जसले हेर्नुहुन्छ सबैजनालाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। त्यही हो, सधैँ खुसी हुनु र ह्याप्पी ग्याल्पो लोसर। सबैजनालाई शुभकामना भन्दै आजको लागि चाहिँ यति नै। र सधैँ मन भने चाहिँ खुसी हुनु सिक्नुपर्छ। जब धन भने चाहिँ आउँछ जान्छ, र जब मन टलाउँछ बिग्रिन्छ, त्यसपछि सम्हाल्न एकदम गाह्रो नै हुनेछ। र सधैँ खुसी हुनलाई भन्न चाहन्छु म चाहिँ, यसरी खुसी, यसरी खुसी हुनुपर्छ। जब म मान्छे अब बाहिरबाट खुसी हुन्छ नि, त्योभन्दा चाहिँ म भित्र पनि धेरै नै खुसी छु। र त्यही भन्दै म सबैजनालाई नमस्ते आजको लागि चाहिँ, र नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ।